उपमहानगरपालिका 8 डिस्कभरी इङ्ग्लिस बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत छात्र अनुप राज गिरीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कारको न्यानो न्यानो अभिवादन। नमस्कार। महोत्सवलाई सांस्कृतिक पर्वको रूपमा बुझ्ने र आय आर्जन मात्र गर्ने भन्ने सङ्कुचित अर्थमा लिने र मनाउने वर्तमान परिवेशमा महोत्सवको अर्थको दायरालाई व्यापक रूप दिँदै शिक्षामा आमूल परिवर्तन गरी समाजलाई रूपान्तरण गर्ने हेतुले यो पृथक कार्यक्रमको आयोजना गरी शैक्षिक महोत्सवको महत्त्व भन्ने शीर्षकमा मलाई आफ्ना गहकिला तर्कहरू पेश गर्ने सुवर्ण अवसर जुटाइदिनु भएकोमा म सर्वप्रथम आयोजकलाई कोटी कोटी नमन गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म विलम्ब नगरी आफ्नो विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। शिक्षा भनेको जीवनको ज्योति हो। शिक्षा भनेको मानिसलाई पूर्ण बनाउने एउटा प्रक्रिया हो, जुन जन्मदेखि मृत्युसम्म चाहिरहन्छ। जीवन पर्यन्त चलिरहने प्रक्रिया सिकाइ हो, जसले मानिसको सर्वाङ्गीण विकासलाई सम्भव बनाउँछ र समाजमा योग्य एवं सचेत नागरिकको भूमिका निर्वाह गर्न सक्ने बनाउँछ। शिक्षा शब्दमा एक प्रत्यय लागेर बनेको शैक्षिक शब्दले शिक्षासँग सम्बन्ध राख्ने र शिक्षा सम्बन्धित भन्ने बुझाउँछ। महोत्सव शब्दको अर्थ धेरै ठुलो उत्सव, सजातका रूपले विशेष समारोह भन्ने बुझिन्छ। महत्व शब्दको अर्थ आवश्यकता वा जरुरत भन्ने बुझिन्छ। यसरी तीनवटै शब्द मिलेर बनेको शैक्षिक महोत्सवको महत्व शब्दले शिक्षासँग सम्बन्धित सम्पूर्ण पक्षलाई उजागर गर्ने उत्सवको आयोजना गरी विभिन्न व्यक्तिसँग भएका ज्ञान, कला, सिप, संस्कृति आदिलाई बुझ्ने, देख्ने र सहयोग पुर्याउनु नै शैक्षिक महोत्सवको महत्व भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, सुदूरपश्चिम प्रदेशको पर्यटन, शिक्षा, मसलन्द, स्टेसनरी तथा सफाई व्यवसायको विकास र संस्कृतिको प्रवर्धन गर्न यस क्षेत्रमा रहेका अन्य शिक्षासँग सम्बन्धित विकासका सम्भावनाहरूलाई उजागर गरी शैक्षिक रूपले सुन्दर सुदूरपश्चिमलाई आर्थिक रूपमा समुन्नत सुदूरपश्चिम निर्माणमा टेवा पुर्याउनु उद्देश्य हो। सभाध्यक्ष महोदय, यस क्षेत्रको आर्थिक, सामाजिक तथा शैक्षिक गतिविधिमा गुणात्मक परिवर्तन ल्याउन यस महोत्सवले देशभरि छरिएर रहेका प्रकाशक, वितरक, स्टेसनरी, मसलन्द सामग्री तथा शिक्षासँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई एकीकृत गरी यस क्षेत्रको समुन्नत निर्माणमा टेवा पुर्याउनु हो। यस क्षेत्रको कला संस्कृतिलाई संरक्षण गर्नु हो। यसका धेरै महत्वहरू रहेका छन्। पछिल्लो समयमा पठन संस्कृतिमा आएको ह्रासलाई न्यूनीकरण गर्न, विद्यार्थीहरूमा सृजनशीलताको विकास गर्न, विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा उजागर गर्न, विद्यार्थीहरूमा सञ्चार, सहकार्य, सामूहिक कार्य, सामाजिकरण, नेतृत्व क्षमता जस्ता सिपको विकास गर्न, वर्तमान समयमा शिक्षाको अवस्थाबारे साझा बहस गरी शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई औलाएर समाधानका उपाय निकाल्न, सैद्धान्तिक शिक्षालाई प्रयोगात्मक र रचनात्मक पद्धतिमा ढाल्न, मानव संसाधन उत्पादन गर्ने उद्योगहरू, शैक्षिक सङ्गठनलाई नयाँ रूप दिन, शिक्षा क्षेत्रमा स्थानीय तह र प्रदेश सरकारको भूमिकाबारे उल्लेख गर्न, शिक्षा सँगसँगै हाम्रो परम्परागत रीतिरिवाज, चालचलन, प्रथा आदिको संरक्षण गर्न, सुस्त रहेका आर्थिक गतिविधिलाई गतिशील बनाउन, शिक्षा क्षेत्रमा सम्भक्त व्यक्तित्व, साहित्यकार लगायत उदाहरणीय एवं अनुकरणीय व्यक्तिसँग प्रत्यक्ष साक्षात्कार गरी बालबालिकालाई हौसला र ऊर्जा प्रदान गरी उनीहरूलाई उत्प्रेरित गर्दछ। सभाध्यक्ष महोदय, यस्ता कार्यक्रमबाट व्यक्ति व्यक्तिबीच मिलजुल हुने, मित्रता कायम भई बन्धुत्वको भावना पैदा हुन्छ। व्यक्ति आफ्ना क्षमताबाट आफू अरू समक्ष चिनिन सक्षम बन्छ। त्यसै गरी ज्ञान एउटा अमृत भएकाले यस शैक्षिक महोत्सवले ज्ञानको ज्योति बाली हामी जस्ता विद्यार्थी र समाजमा देखा पर्ने नकारात्मक गतिविधिहरूको निषेध गरी त्यसको आँखाको रूप धारण गर्ने कुरामा म विश्वस्त छु। सभाध्यक्ष महोदय, एक महान व्यक्तिको भनाइ छ, देश बलियो बनाउनु छ भने देशको शिक्षा नीति राम्रो हुनुपर्छ, देश ध्वस्त बनाउनु छ भने देशको शिक्षा नीति कमजोर भए पुग्छ, न कि ठुला आणविक बम नै चाहिन्छ। ज्ञान भनेको पढेर, बुझेर, देखेर, सुनेर प्राप्त हुने कुरा हो, जुन आज सबैको साझा चौतरी यो महोत्सव बनेको छ। हामी जस्ता विद्यार्थीहरूलाई आफ्नो जीवनको बारेमा बुझ्न, समाजमा योग्य एवं सक्षम नागरिकको भूमिका निर्वाह गर्न, समाजलाई चिन्न लायकको व्यक्ति बन्नुपर्छ भन्ने यस महोत्सवबाट हामीले अनुभूति गर्न पाइरहेको छौँ। हाम्रो जीवनका सफलताका पाइलालाई अगाडि बढाइरहेको छ। मानिसहरूबाट प्रभावित हुने प्राणी हो। यस महोत्सवबाट आफूलाई चिन्न नसकेका व्यक्तिहरूले यसबाट प्रभावित भई आफ्नो जीवनलाई चिन्ने अवसर पाएका छन्। सभाध्यक्ष महोदय, मेरो देश ज्ञानभूमि तपोभूमि हो, तर मलाई आज मेरो देश शैक्षिक स्तरले पछाडि परेको आभास भएको छ। अब देशलाई जसरी हिजो ज्ञानभूमि तपोभूमि भनी चिनिन्थ्यो, त्यसका लागि नेपाली समाज शैक्षिकमय बनाएर शिक्षाको गतिलाई अगाडि बढाउनुपर्छ। देशका हरेक युवाहरूलाई यहीँ स्वरोजगार र व्यावहारिक शिक्षा प्रदान गरी देशमा रोजगारीका अवसरहरू प्रदान गर्नुपर्छ। उनीहरूमा भएको नयाँ जोस, जागर र पसिना देशमा नै प्रयोग गरी देशको विकासको गतिलाई अगाडि बढाउनुपर्छ। सभाध्यक्ष महोदय, वर्तमान समयमा हरेक नेपाली युवाहरूलाई आफ्नो देशमा केही गर्ने चाहना छ। हरेक आमा बुबाहरूलाई आफ्नो सन्तान यही भूमिमा स्वरोजगार भएको हेर्ने चाहना छ। श्रमजीवी नेपालीहरू युवाहरूको पसिनाबाट नेपाली भूमि सिँगारिन्छ र नेपाल आमाको सपना पुरा हुन्छ। यस्ता कार्यलाई पूर्णता दिनका लागि शिक्षा सम्बन्धी शैक्षिक महोत्सवको हुन जरुरी छ। सभाध्यक्ष महोदय, आज शिक्षामा परिवर्तन ल्याउनका लागि जुन नयाँ कार्यको सुरुवात नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीले गरेको छ, यस कार्यले देशव्यापी स्थान पाओस् र देशको शैक्षिक गतिविधिमा नयाँ आयाम ल्याओस् भन्ने मलाई आशा छ। व्यक्ति, समाज, राष्ट्र तथा विश्वलाई बदल्न शिक्षा सम्बन्धी शैक्षिक महोत्सवको आयोजना गरी हामी जस्ता विद्यार्थीहरूलाई आफ्ना विचार राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै यस शैक्षिक महोत्सवको सफलताको कामना गर्दछु। शिक्षा हो ज्ञानको ज्योति, खोल्छ आँखा जगतको। शिक्षा हो ज्ञानको ज्योति, खोल्छ आँखा जगतको। शैक्षिक महोत्सवले पनि दिन्छ गति विकासको। शैक्षिक महोत्सवले पनि दिन्छ गति विकासको भन्दै आफ्ना भनाइहरूलाई यहीँ बिट मार्दै हजुरहरूको माझबाट ओझेलिन चाहन्छु। धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।
धन्यवाद।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान।
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।